नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले नेपालको अर्थनीति, अर्थतन्त्र र कार्यान्वयनको अवस्थाको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलज्यूलाई। उहाँ एक अर्थविद तथा कूटनीतिज्ञ समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार डाक्टर साहब।
नमस्कार, एकदम ठिक छ।
हजुर, आराम हुनुहुन्छ? हजुर हजुर, स्वागत छ यहाँलाई। अब हामीले आजको कुराकानीलाई अगाडि बढाउँदाखेरि चाहिँ यहाँ अर्थविद हुनुहुन्छ होइन, लामो समयसम्म अर्थशास्त्रमा यहाँले प्राध्यापन गर्नुभएको छ र एकदमै एकदमै ठुलो एक्सपिरियन्सका साथ यहाँ हुनुहुन्छ। र अब अहिले हामीले चाहिँ देशको अर्थतन्त्र होइन लाई कुरा गर्दाखेरि चाहिँ यहाँले कस्तो पाउनुहुन्छ करेन्ट सिचुएसन चाहिँ?
अहिलेको अवस्था अब मिक्स छ कि मिश्रित।
हजुर
एकातिर असाध्यै राम्रो पक्षहरू पनि छन्, जस्तो हाम्रो ब्यालेन्स अफ पेमेन्टको कुरा भयो, क्यापिटल एडिक्वेसी भन्छौँ, हामीलाई आवश्यक पर्ने रकमहरू को अवस्था के छ त भन्दाखेरि प्रचुर मात्रामा क्यापिटल एडिक्वेसी पनि पुग्छ। फरेन एक्सचेन्ज रिजर्भ पनि प्रशस्त छ। आजभन्दा 2-3 वर्ष अगाडिसम्म पनि हामीलाई 7 महिनाको आयात गर्ने वैदेशिक पुँजी हामीसँग भयो भने हामी आफूलाई भाग्यमानी भन्ठान्थ्यौँ। किनभने अर्थतन्त्रमा हाम्रो विश्वास के छ भने 3 महिना भन्दा तललाई आयात गर्ने गुड्स एन्ड सर्भिसेस, वस्तु तथा सेवाको आयात गर्ने रकम 3 महिनाभन्दा तल भयो भने चाहिँ यसले रेड सिग्नल दिन थाल्छ, अब यो क्राइसिसमा जान लाग्यो मुलुक भन्ने हुन्थ्यो होइन।
हजुर हजुर, जान लाग्यो। हजुर,
त्यो क्षण पनि हामीले पार गर्दा गर्दा अब हामी चाहिँ नि करिब 15 देखि 18 महिनासम्मको वस्तु र सेवा त 15 महिनासम्मको हामी सजिलैसँग आयात गर्न सक्ने हाम्रो स्थिति छ।
क्यापासिटी। हजुर
अब रेमिटेन्स अर्निङ पनि स्काई रकेटिङ भइरहेको छ।
हजुर
अब यसले गर्दाखेरि हाम्रो नेपालमा हाउस होल्ड लेभलमा चाहिँ अब नेपाल सरकारले नै दिने गरेको पारिश्रमिकबाट त अब हाम्रो घर त गुजारा चल्दैन। त्यो न्यूनतम रकम जति तोकिएको छ एक दिनमा एकजना मान्छेलाई आवश्यकता पर्ने रकम, र त्यसलाई हामीले एभरेज फ्यामिली साइज 5 जनाको मान्यौँ भने 4.7 समथिङ छ हाम्रो एभरेज फ्यामिली साइज।
हजुर हजुर
भन्दाखेरि एक महिनामा नेपालीलाई बाँच्नको लागि मिनिमम क्यालोरिक इन्टेक लिनको लागि करिब 98,000 1 लाख चान्चुनको हामीलाई एक महिनामा त्यति आवश्यकता पर्छ एउटा परिवारलाई।
हजुर, आवश्यकता। हजुर
भन्दाखेरि त एकातिर ह्युज रूपमा युथ अनइम्प्लोइमेन्ट छ।
हजुर
हाम्रो नेपालमा अहिले 16 वर्षदेखि 40 वर्षसम्मको उमेर समूहलाई हामीले हेर्ने हो भने यिनीहरू बेरोजगारको मात्रा प्रतिशत करिब 20% बेरोजगार छन्।
हजुर हजुर
भारतमा 10 देखि 15% जति रहन्छ भनौँ न।
हजुर
यो साउथ एसियामा बेरोजगारीको समस्या युथको एकदम ठुलो छ।
हजुर,
एकातिर समस्याहरू पनि एकदम छन्। उही लासामा सुन्छ मेरो कान बुच्चै भने जस्तो।
बुझ्छ।
र म जहिले पनि एक्जाम्पल दिन्छु कि ईश्वर बल्लभको एउटा कविताको किताब उहाँले अवार्ड विनिङ बुक हो, आगोका फुलहरू हुन् आगोका फुलहरू होइनन् भनेर।
हजुर हजुर
अब हामीसँग पैसा छ पैसा छैन जस्तो गरेर अब ब्याङ्कहरूको लिक्विडिटी हेर्ने हो भने, फरेक्स रिजर्भ हेर्ने हो भने हामीसँग यति पैसा छ कि त्यसको सदुपयोग गर्न नसकेर यो कानुनी जटिलताहरू र अब हाम्रो पोलिसी करप्सन भन्छौँ नि हामी, त्यो सबै कारणले गर्दाखेरि पोलिसी करप्सन भन्दाखेरि मैले के भन्न खोजेँ भने जस्तो भनौँ कि पुँजीगत खर्च किन हुन सक्दैन नेपालमा भन्यो भने कतिपय कुराहरूमा त पुँजी नै को अभाव नै छ।
हजुर हजुर हजुर
नेसनल प्राइड प्रोजेक्ट पनि भन्छौँ हामी, यसमा पुँजीको समस्या हुँदैन पनि भन्छौँ, तर भनेको बेलामा रिलिज गर्न सकिराखेका हुँदैन।
हजुर
कतिपय परियोजना कस्ता हुन्छन् भने 100% फन्ड ग्यारेन्टिड छ,
हजुर
बेसलाइन सर्वे पनि भइसकेको छ, डिपिआर पनि भइसकेको छ, सम्पूर्ण कुरो क्लियर भएर पनि काम हुँदैन।
किनभने मन्त्री र सचिवको कुरा मिल्दैन, सचिव र ठेकेदारको कुरा मिल्दैन। यो नहुँदाखेरि कुनै लिगल थ्रेट छैन, त्यहाँ अख्तियार आउला भन्ने सम्भावना पनि छैन, किनभने हरेक कुरो क्लियर छ।
हजुर
त्यो हुँदाहुँदै पनि किन लगानी हुन सकेन त, किन पैसा खर्च हुन सकेन भन्दाखेरि त्यहाँ हरेकको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ।
हजुर
त्यसले गर्दा यो नहुनु पनि त नीतिगत करप्सन भयो नि त।
एकदमै।
त्यही कारण एकातिर राम्रो छ, म्याक्रो इकोनोमिक इन्डिकेटर भन्छौँ हामी है, बृहत आर्थिक परिसूचकहरू भनौँ न।
हजुर हजुर।
अब जस्तो फरेन एक्सचेन्ज रिजर्भ भयो, ब्यालेन्स अफ पेमेन्ट भयो, यो सम्पूर्ण कुराहरू हामीले हेर्दाखेरि चाहिँ नि हाम्रो सकारात्मक देखिन्छ। अब इन्ट्रेस्ट रेट पनि घटेकै छ, ब्याङ्कमा छताछुल्लो पैसा छ, तर पैसा लिन को पनि आउँदैनन्। किन आउँदैनन्?
लगानी गर्न सकिरहेको छैन ब्याङ्कले।
लगानी गर्न सकिरहेका छैनौँ, किन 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 हुँदैन त? हो, यहाँ हामीले खोज्नुपर्छ, यसको जवाब यहाँ खोज्नुपर्छ हामीले।
हजुर हजुर सर, एकदमै यहाँले भन्नुभयो। यसो हामीले एकदमै सिम्पल भाषामा, हामीले बुझ्ने भाषामा एकदम हामीले भन्ने हो भने ब्याङ्कमा पैसा टन्नै फिक्समा पैसा छ, तर घरमा सबै बेरोजगार छन्, होइन?
टन्नै छ। हो हो
यो नै एउटा हामीले एउटा गुड एक्जाम्पल होला होइन अहिलेको अवस्थालाई हेर्दाखेरि।
हो हो
भनेको मतलब अर्निङ पनि छैन भनेको मतलब त्यो पैसाको जुन रूपले रोटेट हुनुपर्ने हो नि त, मनी त फ्लो हुनु पर्यो होइन, त्यो भइरहेको अवस्था छैन नेपालमा भनिसकेपछि अलिकति यहाँले पोलिसीको कुरा पनि छोइसक्नु भएको छ, तर मैले चाहिँ अलिकति अझै पनि हाम्रो नेपालको अर्थनीतिहरू कस्तो छ र कार्यान्वयनको अवस्थाहरू, यो कार्यान्वयन एक त कानुनमै समस्या छ अथवा कार्यान्वयनमा समस्या छ भन्ने कुरा अलिकति त्यतातिर जान चाहेँ हजुर।
हो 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 छैन। हो हो। यो हाम्रो अब जस्तो भनौँ न वैदेशिक लगानीकै कुरा गर्दाखेरि पनि अब अहिले पनि हामी भन्छौँ अब करिब 3 महिनाभित्रमा 25 अर्बभन्दा बढीको लगानी गर्ने कुरामा प्रतिबद्धता आइसक्यो भन्छौँ।
हजुर
प्रतिबद्धता आउनु र वास्तविक रूपमा लगानी हुनुमा धेरै फरक छ।
हजुर एकदमै।
अब कस्तो कस्तोसम्म पनि केस देखेको छु मैले, आफैले भोगेको छु भने अब हाम्रो समिट, इन्भेस्टमेन्ट समिट भएको बेलामा $5 मिलियन सम्मको लगानी म नेपालमा गर्छु भनेर आउनेहरूलाई हाम्रो कागजमा हेर्दाखेरि, गभर्मेन्टको अभिलेखमा हेर्दाखेरि $500 मिलियन कमिटमेन्ट भयो भनेर आएको हुन्छ।
हजुर।
त्यो जुन मान्छेको नाम र कम्पनीलाई हामीले उल्लेख गऱ्यौँ, उनीहरूले गभर्मेन्टलाई रिमाइन्ड गरेर कम्प्लेन गरेर हाम्रो दक्षता भनेको, हाम्रो हैसियत भनेको त $5 मिलियन हो, 500 मिलियन होइन भन्दा पनि यहाँ करेक्सन हुन सकेन कि।
हजुर हजुर होइन। ए ओके।
कतिपय केसेसहरूमा भन्छौँ कि हामी वान विन्डो सिस्टम भनेर हाम्रो Foreign Investment and Technology Transfer Act भनेर हाम्रो बहुत राम्रो एक्टहरू पनि निर्माण गरिएको छ होइन, तर्जुमा गरिएछ।
हजुर
तर त्यसमा भनेअनुसार कुनै विदेशी कम्पनीले यहाँ लगानी गरेर त्यसको प्रतिफल जुन आउँछ नि, त्यो प्रतिफललाई रिप्याट्रिएट गर्नको लागि, आफ्नो मुलुकमा त्यसलाई फर्काएर लग्नको लागि आफूले यहाँ काम गर्यो, सरकारलाई तिर्ने कर पनि तिर्यो, तर जति रकम उसले फिर्ता लग्न चाहन्छ र सक्छ, कानुनले दिएको छ, त्यो त उसले समयमा पाउनु पर्यो नि त।
हजुर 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 हजुर
कतिपय केसेसमा त अहिले पनि भन्छन् मान्छेले, हामीलाई 6 महिनाभन्दा पनि बढी हामीलाई कुर्नु परेको पनि अवस्था पनि छ।
त्यो पैसा लिनको लागि।
कसैले 3 हप्तादेखि 5 हप्ताको भित्रमा फर्काएका केस पनि छन् थुप्रै।
हजुर हजुर
कतिलाई त 6 महिनाभन्दा बढी भइसक्यो हामीले कुरेका छौँ भन्छ। भोलि उनीहरूले सुने गरिदियो भने पनि हामी हार्ने कुरा आउँछ कि धेरै इन्ट्रेस्ट त उनीहरूले लुज गर्ने भयो नि त।
हजुर हो।
त्यो पैसालाई जम्मा गरेर राखेर सेफमा मैले पैसा राखिराख्नु र मैले त्यो पैसाबाट सेयर किन्नु अथवा फिक्स डिपोजिटमा बढी इन्ट्रेस्ट आउने ठाउँमा राख्नु, पैसालाई जति रोल गर्न सक्यो त्यति त्यसको मल्टिप्लायर इफेक्ट अर्थतन्त्रमा हुन्छ नि।
हजुर हो। हजुर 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 हो।
यो त गुम्साएर राख्नु पऱ्यो, त्यो त मान्छेले मान्दैनन्। त्यसले गर्दाखेरि पनि समस्या भएको बेलामा अब अहिले त केही वर्षदेखि भ्रष्टाचार त यति भयो यति भयो कि जहाँ जाँदा पनि भ्रष्टाचार, हरेक कार्यालयमा काम चाँडै गराउनु छ भने हामीले अलिकति टिप्स नदिकन नहुने स्थिति नै भयो।
हजुर हजुर
अब कतिले के गर्छन् भने यो गर्नु राम्रो होइन, कमसेकम हामी जस्तो पढेलेखा मान्छेहरूले यसो घुस दिने काम चाहिँ गर्नु हुँदैन। तर घुस दिने काम तपाईँले गर्नु भएन भने तपाईँको काम 1 महिना लाग्दिन्छ, 2 महिना लाग्छ, काम हुँदैन।
हुँदै हुँदैन,
500 रुपियाँमा हुने काम 1500मा हुन्छ भने त्यो यत्रो समय मैले बर्बाद गर्दाखेरिको मेरो opportunity cost will be much more higher than the घुस I pay.
मान्छे बाध्य भयो त्यो गर्नलाई। हो।
मैले घुसमा मैले दिएँ भने त्यो पैसालाई मेरो टाइम बच्यो भने मैले अरू धेरै उत्पादकत्व हुने काम गर्न सक्छु भन्ने हुन्छ।
हजुर। उत्पादनमूलक कामहरू गर्नु। हजुर।
त्यसले गर्दाखेरि अब यो अहिले यो मुलुक नै भ्रष्ट मुलुक हो भन्छ, डुइङ बिजनेस हेर्दाखेरि पनि त्यही नै देखिन्छ। अब खालि ह्युमन डेभलपमेन्ट इन्डेक्स राम्रो छ, पोलिटिकल भल्नरेबिलिटी चाहिँ नि फिनान्सियल सेक्टरमा त्यति अप्ठ्यारो स्थिति छैन, ह्युमन डेभलपमेन्ट इन्डेक्स राम्रो छ, पर क्यापिटल इन्कम पुग्छ, 1500 हाराहारीमा पुगिसक्यो, 1300 चान्चुन भए पुग्छ भनेर हामीले एलडिसिसमा ग्रेजुएसन गर्न थाल्यौँ भन्ने कुरा एउटा राम्रो पक्ष त होला, त्यो होला।
होला। हो।
तर अबको स्थिति नेपालमा के छ भने हामी एलडिसिसमा ग्रेजुएसन भयौँ भने पनि र जुन किसिमबाट कन्सेसनल इन्ट्रेस्टमा हामीले लोनहरू पाउँथ्यौँ त्यो लोन चाहिँ पाउने सम्भावना अब कम हुन जान्छ।
हजुर।
भन्दाखेरि 1%बाट 5%सम्ममा पनि पाइराखेका मुलुकले पनि अब भोलि गएर एलडिसिस भएर पो पाउँथ्यो त विशेष सुविधा। अब डेभलपिङ कन्ट्रीमा जाने बित्तिकै त त्यो सुविधा पनि पाउँदैन।
पाउँदैन।
भन्दाखेरि हामीले एलडिसिसबाट ग्रेजुएसन भइसकेपछि मानिसहरूको विश्वास हामीप्रति बढ्छ। अब यिनीहरूको माने क्षमता, क्यापासिटी टु एब्जर्ब लोन पनि यिनीहरूको बढ्छ भन्ने मान्यता त होला, तर आफ्नो आन्तरिक रूपमा पनि आफ्नै लगानीकर्ता नै अहिले हच्किराखेर गभर्मेन्टको यति चाँडो रेगुलेसन्सहरू उही भारतमा डिमोनिटाइजेसन भइसकेपछि के अरे 70 दिनमा 100वटा भन्दा बढी सर्कुलरहरू चाहिँ नि पठाइयो।
हजुर।
किनभने त्यहाँ यस्तो किसिमको अन्यलको वातावरण सिर्जना भयो।
हजुर।
त्यो 500 1000 को रुपिजलाई उनीहरूले ब्यान गरिदिइसकेपछि त्यहाँ प्रिपेरेसनै पुरा हुन सकेको थिएन।
ब्यान्ड गरेपछि। हजुर।
त्यो स्थितिमा भएको हुनाले यहाँ पनि कस्तो भयो भने आज जुन सर्कुलेसनमा इन्ट्री गर्दाखेरि हामीले जुन ऐनबाट हामी इन्ट्री गर्छौँ, भोलि हामी before we start producing the products भनौँ न, हामीले उत्पादन गर्नु लागेको बेलामा अर्को नियम चाहिँ पोलिसी आइदिन्छ।
हजुर। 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 अर्को पोलिसी आइसकेको हुन्छ। हजुर।
हामीले चाहेको बेलामा हाम्रो नाफालाई रिप्याट्रिएट गर्न पाउँदैनौँ। वान विन्डो पोलिसी भने पनि हामीलाई 1000 डोर्सहरू क्रिएट भएको हुन्छ। जस्तो फरेन एक्सचेन्जको कुरा आउने बित्तिकै एउटा स्टाफ त हुन्छ, कम्प्लिकेटेड कुराहरू आउँछन् कतिपय केसेसहरूमा, उसले चाहिँ नि मेरो एक्जिक्युटिभ डाइरेक्टरलाई नसोधिकन अहिले त म जवाफ दिन सक्दिनँ भन्ला राष्ट्र ब्याङ्कको स्टाफ गयो भने पनि डाइरेक्टर लेभल जाला, एक्जिक्युटिभ डाइरेक्टरलाई सोध्नुपर्छ, एक्जिक्युटिभ डाइरेक्टरले हुनसक्छ गभर्नरलाई सोध्नु पर्ला, गभर्नरले बोर्डलाई सोध्नु पर्ला।
हजुर। हजुर।
भन्दाखेरि यो फाइलहरू मुभ यति धेरै ठाउँमा गर्छ अहिले पनि, नाममा वान विन्डो पोलिसी भनेर हाम्रो छ।
हजुर।
त्यही भएर एक्चुली आइएफसीको अनुरोधमा कन्सल्टेन्ट भएर मैले पनि यो एफडिआईलाई कसरी बढी ल्याउन सकिन्छ नेपालमा र नेपालमा लगानी गरिराखेका र सम्भावित लगानीकर्तालाई कसरी इन्करेज गर्न सकिन्छ भनेर एउटा हामीले डकुमेन्ट तयार गरेका थियौँ।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिने पढ्नलाई भनेर पठाइयो उद्योगमा, धेरै समय लगाएर बल्ल बल्ल रिटर्न त भयो। त्यसमा चाहिँ नि युएनडिपी अनि केही एमएससिजहरू भयो, अनि अब वर्ल्ड ब्याङ्क भयो, आइएफसी भयो, डिफिट भयो, इम्पोर्टेन्ट इम्पोर्टेन्ट आइएफआइजहरू पनि र यिनीहरूलाई इन्क्लुड गरेर एउटा कन्सोलिडेटेड रेकमेन्डेसन्सको प्याकेज हामीले तयार गरेर गभर्मेन्टलाई दिएको थियौँ।
हजुर।
अब त्यो कहाँ फालिरहेको छ थाहा पनि छैन। अहिले सिंहदरबार जल्दाखेरि त्यो पनि जल्यो कि त्यो कागज त्यो पनि थाहा छैन।
रिपोर्टका लागि रिपोर्टै मात्रै बनाइयो कि है?
रिपोर्टको लागि रिपोर्ट मात्रै हुन्छ कि यहाँ। त्यस कारण यो सबै कुरा भएको हुनाले पोलिसीको अभाव त हामीसँग पटक्कै पनि छैन,
कार्यान्वयनकै समस्या
कार्यान्वयनको ठुलो समस्या छ। अहिले पनि भनौँ न युथहरूले यति आन्दोलन गरे र यो यति धेरै चेन्जेसहरू अहिले आयो र भोलिको नेपालमा समयमा इलेक्सन भयो भने केही नर्मल्सीतिर मुलुक जान्छ र यो विश्वास मुलुकले फेरि पुनः पाउँछ विदेशी संस्थाहरूबाट भन्ने जुन छ।
गेन गर्छ।
त्यसमा पनि यो युथसँग रिलेटेड पनि युथ काउन्सिल भनेर नेपालमा गठन भएको छ।
हजुर।
युथसँग युथको बार्गेनिङ पावर कसरी बढाउन सकिन्छ, युथलाई इन्क्लुसिभ किसिमबाट कसरी डिसिसन मेकिङ लेभलमा कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू यो सरकारले नबनाइराखेका होइन। तर अहिले यो कुनै पनि कुरा नभएको कारणले यत्रो चाहिँ रिभोल्ट गर्नु पर्यो र यत्रो क्षति हामीले भोग्नु पर्यो।
अफकोर्स, अफकोर्स, हजुर हजुर सर, मैले अलिकति अब
अनि मैले खालि तपाईँले पोलिसी के छ भन्दाखेरि पोलिसी हरेक ठाउँमा पोलिसी छ, पोलिसी एक से एक छ।
हजुर एक
एउटै दुःख लाग्ने कुरा के छ भने रेभेन्यू ओरिएन्टेड हाम्रो सिस्टम भयो नेपालमा।
हजुर
कसरी पैसा बढाउने र त्यो पैसा कसरी विभिन्न ठाउँमा खर्च गर्ने, त्यो आइसकेको पैसालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको पोलिसी चाहिँ हामी धेरै नै विक छौँ, जसलाई हामी यो एक्सपेन्डिचर पोलिसी भन्छौँ।
हजुर
होइन, रेभेन्यू पोलिसी हामीसँग राम्रो छ, रेभेन्यू बेस्ड पोलिसी असाध्यै राम्रो छ।
ओके
कर कहाँ लिने, कति लिने, करको बेस बढाउने हो, रेट बढाउने होइन। यो कुरा सुन्दाखेरि त यो मुलुक त आइडियल मुलुक हो भने जस्तो हाम्रो कानले सुन्छ त्यो कुराहरू। तर आएको पैसालाई
मोबिलाइजेसन कसरी गर्ने
अब त्यो फरेन एक्सचेन्ज रिजर्भ यति बढाएको छ, यसलाई कहाँ कसरी खर्च गर्ने त, कहाँ कहाँ लगाउने, कहाँ कहाँ हामीले जोखिम लिने भन्ने कुरा त्यो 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 पोलिसीको हामीलाई अभाव छ।
त्यसको? ओके ओके। अनि सर एउटा अहिले चाहिँ एउटा के पनि छ भन्दाखेरि जस्तो अब जेनजी आन्दोलन भयो अथवा अब हामी दशौँ वर्ष एउटा द्वन्द्वबाट गुज्रेर आयौँ होइन, अहिलेसम्म पनि त्यो ट्रान्जिसनल जस्टिस सेटल भइसकेको अवस्था छैन, जसले गर्दा पनि foreign employment, I mean foreign लगानी गर्न चाहिँ यहाँनिर होइन अझै पनि हिचकिचाउँछ फरेन कम्पनीहरू भन्ने पनि एउटा कुरा छ भने अर्को कुरा चाहिँ के छ भन्दाखेरि धेरै विदेशी कम्पनीहरू यहाँ लगानी गर्न आइसकेपछि चाहिँ यहाँ चाहिँ त्यो विदेशी कम्पनीहरू जसले चाहिँ ट्याक्स तिर्दाखेरि चाहिँ हाम्रो देशमा आउने हो नि त होइन, अघि यहाँले ट्याक्सको नीति राम्रो छ भनेर भन्नुभयो, तर त्यो विदेशी कम्पनीहरूलाई चाहिँ ट्याक्स छुट गराउन चाहिँ यहाँ फेरि एकदमै ठुलो चलखेल भइराखेको र हुँदै आएको भन्ने कुराहरू पनि छ।
हो हो
र यहाँले चाहिँ त्यो अर्थविदको हिसाबले र त्यसबाट चाहिँ अब एउटा ठुलो फरेन कम्पनी त आयो, इन्डस्ट्रिज आयो, तर अब त्यो कम्पनीले चाहिँ यहाँ ट्याक्स नतिर्ने हो भने त फेरि पनि देशमा त के भयो त आएर होइन, भनेपछि त्यसको दूरगामी असर चाहिँ देशलाई कस्तो पर्छ।
हो।
अब एउटा अघि हजुरले जुन पोलिसीगत भ्रष्टाचारको कुरा गर्नुभएको थियो, नीतिगत भ्रष्टाचारको, र त्यस्तो खालको नीतिगत भ्रष्टाचार चाहिँ यो क्षेत्रमा पनि एकदमै छ भन्ने कुरा चाहिँ के पाउनु भएको छ यहाँले चाहिँ?
होइन, विभिन्न अब अन्तर्राष्ट्रिय कम्पनीहरू जुन यहाँ आएर गरेका छन्, कति चाहिँ नि they are very happy, उनीहरूको नेगोसिएसन राम्रोसँग हुन सकेको छ, रिप्याट्रिएट पनि गर्न सकेका छन्, नाफा पनि लगेका छन्, फर्काएका छन्। नाफाको अमाउन्ट कति फर्कायो हामीलाई थाहा छ होइन। तर बटम लाइन भने के त भन्दाखेरि, फेरि भन्दाखेरि how much this country gain त, यो मुलुकले तिनीहरूलाई लगानी गर्न दिएर तिनीहरूलाई ह्याप्पी त गरायो, खुसी त बनायो, उनीहरूले आफ्नो जुन मार्जिन राखेका थिए प्रफिटको, त्यो पाएको प्रफिटलाई उनीहरूले रिप्याट्रिएट पनि गर्न सके र त्यहाँ पनि उनीहरूले त्यो पैसालाई सदुपयोग गरे।
अफकोर्स
उनीहरूको पैसाको त मल्टिप्लायर इफेक्ट भयो भनौँ न, यहाँ पनि भयो, यहाँ कम्पनी एक्सपान्ड पनि भयो र त्यो पैसालाई लगाएर उहाँ लगानी गर्दाखेरि आफ्नो देशमा त्यहाँ पनि डेभलपमेन्ट भयो, उनीहरूले केही नयाँ कर्म गरे होइन, त्यो छ।
भयो, हजुर
तर यति गरे बापत एक थरीले करको हिसाबमा कर तिर्नको लागि लडेको लडे गर्नुपर्ने, एक थरीले सजिलैसँग करलाई दुवैलाई चित्त बुझ्ने गरेर, ऊ हाम्रो अर्थशास्त्रमा एउटा थ्योरी हामीले पढाउँछौँ कि माइक्रो इकोनोमिक्समा the marginal piers भन्छ त्यसलाई, the buyer willing to sell at a price, the के अरे the seller willing to sell at a price, the buyer willing to buy at that price.
हजुर हजुर सर, हजुर pay okay seller Price
अब सेलरले म यो तेरो औँठीलाई म 500 रुपियाँमा किन्छु दिन्छस् भन्छ उसले, ल म 500 रुपियाँ म तँलाई दिन्छु भनेर मैले भनेँ भने तपाईँ र मेरो बिचमा किन्ने र बेच्ने काम भइहाल्छ।
भइहाल्यो।
अब हाम्रो यहाँ के छ भन्दाखेरि कतिपय कुराहरूको नेगोसिएसन बायर र सेलर, लगानीकर्तालाई चाहिने हामी अब सेलर भनौँ ल गभर्मेन्टलाई हामीले बायर भनौँ एकछिनलाई, यो दुइटाको बिचमा कुरा मिल्यो भने म यति दिन्छु तँलाई, तँ यतिमा मेरो करलाई एडजस्ट गर्दै भन्यो भने यो नीति कहाँ छ, कहाँ के छ, कानुन के छ, कानुनले के भन्छ, प्रेसिडेन्ट के थियो भन्ने कुरा भन्दा पनि सरल किसिमबाट भइरहेको देखिन्छ।
हजुर हजुर
त्यही भएर अदालतमा यही विषयको मुद्दाको चाङ हेर्नु हो भने कतिवटा मुद्दा कतिवटा मुद्दा हामीले देख्छौँ, त्यो अनडिसाइडेड मुद्दाहरू थुप्रै नै छन् अदालतमा।
हजुर हजुर
त्यही कारण यो नीतिगत करप्सनकै एउटा ब्रान्च यो पनि हो।
हजुर
यो पनि भयो। त्यस कारण नेपालमा अहिले भनाइ के छ भने नेपालमा हामीले राम्रोसँग केही की पर्सनहरूसँग नेगोसिएट गर्न सक्यौँ, not based on the foundations of our rules and regulations. हाम्रो कानुन, हाम्रो ऐनको फाउन्डेसन अन्तर्गत काम सर स्मुथली हुन्छ, वान विन्डो सिस्टमबाट हाम्रो हुन्छ, समय पनि हाम्रो बचत हुन्छ भन्ने कुरा छैन। फलोअप हुँदैन, पोस्ट अपरेटिभ केयर नभए जस्तो अपरेसन गऱ्यो फालिदियो, ब्रेन सर्जरी गऱ्यो सक्सेसफुल हो, मान्छे बोल्यो पठाइदियो, त्यसपछिको फलोअप र त्यसपछि पोस्ट सर्जरीको कुनै पनि क्योरहरू चाहिँ नि सर्भिसेसहरू हामीका कम छ, अभाव छ हाम्रो मुलुकमा।
हजुर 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 हजुर।
त्यस्तै यो पनि त्यही हो। कानुन छ, नियम छ, हरेक कुराको एन्सर हामीसँग छ, तर things are not happening, things are not happening, त्यस भइरहेको छैन।
तर त्यो अनुसार भइरहेको छैन, कार्यान्वयन भइरहेको छैन।
अब त्यसमा केस बाई केस जाने भने त हरेक जस्तो अहिले अदालतमा मुद्दामा अड्किएका जति पनि केसहरू छन् नि त्यो थाहा पाएको केस मात्रै हो, नथाहा पाएकाले र ब्याकआउट गरेकाहरू त कति छन् कति छन्।
हजुर।
यसले गर्दाखेरि पनि डिसइन्सेन्टिभ भइरहेछ कि।
त्यही त, अब हामी जहिले पनि कुरा भ्रष्टाचारको कुरा गर्ने बित्तिकै एउटा फाइल सार्दाखेरि 500 रुपियाँ तिरेको कुरा मात्रै गरिराखेका छौँ होइन।
हो
तर एउटा कम्पनी, एउटा विदेशी कम्पनी नेपालमा आएर उसले इन्भेस्ट गर्छु भन्दाखेरि हजुरको त्यहाँ अरबौँमा हुन्छ नि त ट्याक्स त होइन।
हो हो हो
अब त्यो त यो त दूरगामी हुन्छ नि त, धेरै पछिसम्म जाने कुरा हो। तर उसले त्यो कर छुट
हो
पाइरहँदाखेरि चाहिँ एउटा व्यक्ति त होला, अब त्यो बापतमा उसले त केही पाउला, तर राज्यलाई त त्यसले त एकदमै ठुलो असर गर्यो नि त होइन।
हो ठुलो असर गर्छ। अब त्यो यो यसमा हाम्रो के छ भने यसलाई रेगुलेसन भनौँ न, रेगुलेसन गर्दाखेरि पनि के त भन्दाखेरि राम्रो उठाउन सक्यो, नेगोसिएसन पनि बेस्ड अन our foundations, कानुनको फाउन्डेसन्स अनुसार नेगोसिएसन अनुसार हाम्रो भयो भनेदेखि त त्यसले इन्सेन्टिभ पनि पाउनु पर्यो।
हजुर। हाम्रो फ्रेमवर्क, लिगल फ्रेमवर्क अनुसार हुनु पर्यो। हजुर
अब अघि हामीले उठाएको इस्युजहरू जुन छ, कसैलाई काखा कसैलाई पाखा, कसैलाई महिनौ महिनौ तिर्नुपर्ने रिपाट्रिएसनको लागि, कसैलाई तुरुन्तै हुन सक्ने र कसैको प्रोफिट मार्जिन पनि कम, depending upon the scale of the project भनौँ न।
हजुर हजुर हजुर।
अब ठुलो स्केलको प्रोजेक्ट छ भने धेरै हुने भयो पैसा पनि, सानो भयो भने सानो हुने भयो। त्यसमा चाहिँ नि जुन डिस्क्रिमिनेसन अहिले हामीले देखिरहेका छौँ, इन्डिभिजुअल इन्डिभिजुअलको पोलिसी मेकिङ, पोलिसी डिसिसनमा हात गएर हेर्दाखेरि ब्युरोक्रासीमा पोलिटिक्सले सबै कुरा हेरेको छ, ब्युरोक्रासीले त केही गर्न सक्दैन भनेर ब्युरोक्राटको पनि त्यत्तिकै गुनासो सुनिन्छ हेर्दाखेरि चाहिँ नि है। अब ब्युरोक्रासीले पनि कतिपय कुराहरूलाई घुमाइराखेको हुन्छ, खेलाइराखेको हुन्छ। मैले भने अघि सचिव र ठेकेदारको बिचमा कुरा नमिलेर मेटेरियलाइज नभएको कतिपय प्रोजेक्ट छन्, कति प्रोजेक्ट छन् हामीसँग लिस्टै छ, त्यो प्रोजेक्टको नामै छ हामीसँग, त्यो किन हुन सकेन, 100% फन्ड ग्यारेन्टी भएर पनि किन त्यो पुँजीगत खर्च हुन सकेन भन्ने कुराको हामीले इक्जाम्पल दिन हामीसँग त्यो प्रोजेक्टको नाम समेतै हामी भन्न सक्ने स्थितिमा हामी छौँ।
धेरै अफकोर्स।
भनेपछि हो यो चिजको रिफर्म त्यति सजिलो हुँदैन।
हजुर
त्यही भएर यहाँ यो गभर्नेन्सको रिफर्म भनेर जुन जेनजीहरूको अहिलेको पनि जुन माग छ भनौँ न, गभर्नेन्स रिफर्ममा त करप्सन पनि आउँछ, गभर्नेन्स रिफर्ममा अकाउन्टेबिलिटी आउँछ, अनि गभर्नेन्स रिफर्म्समा ट्रान्सपेरेन्सी आउँछ।
हजुर। उहाँहरूको त अकाउन्टेबिलिटी नै हो नि त, उहाँहरूको पहिलो मागै। अफकोर्स।
हुँदाखेरि त नियम त कस्तो भने हामीले 10 रुपियाँ 20 रुपियाँ बुझाएर निवेदन दियौँ भने त्यो कुनै पनि कुरा गोप्य हुँदैन, अदालतको कुरा त हामीले पाउनुपर्ने हुन्छ।
हजुर
भन्दाखेरि त्यो इफेक्टिभनेसको कुराहरू आउँछन्। यो कुराहरूको लागि categorically what do you mean by effectiveness, what do you mean by accountability, what do you exactly mean by transparency भन्ने कुराहरूलाई पनि ब्रेकडाउन गरेर अनि हामीले नयाँ पोलिसी बनाएर र त्यसलाई कार्यान्वयनमा ल्याउन थाल्यौँ भने र टाइम बाउन्ड।
हजुर हजुर।
अब यहाँ पनि भनिन्छ निवेदन हालेको के अरे 7 दिनभित्र प्रत्युत्तर दिने, एक महिनाभित्रमा यो अपरेसनल हुने, भएन भने के गर्ने भन्ने कुरामा, कसले गर्ने भन्ने कुरामा the frequency of change in the government system यति छ कि अब यति चाँडै चाँडै त्यो मान्छेको सरुवा भइदिन्छ कि अब हाम्रो मुलुकमा त यो चाइना एक्सपर्ट हो, यो इन्डिया एक्सपर्ट हो, यो युएसए एक्सपर्ट हो भन्ने नै कुनै पनि मन्त्रालयमा पाइँदैन। कसलाई कुन मन्त्रालयमा जाँदाखेरि फाइदा हुन्छ त्यसले भन्छ, आफ्नो बिग बसलाई रिजायो भने त्यो बिग बसले उसलाई हटाइदिन्छ। एउटा नियम बनाउनु पर्यो, फलानु एक्सपर्टिज भएको मान्छेलाई फलानु ठाउँमा unless he commits a great mistake उसलाई यहाँबाट बाहिर सरुवा गरिने छैन भनेर।
हजुर
त्यो भएपछि पो अनि उनीहरूले नेगोसिएसन गर्न जाँदाखेरि पनि हामीले मैले पनि लिड गरेर गभर्मेन्ट र युएनडिपीको अनुरोधमा यो नेपालको फरेन एड पोलिसीको ब्याकग्राउन्ड पेपर तयार गरिदिएँ।
हजुर
त्यसको आधारमा फरेन एड एक्ट नै नेपालमा बन्यो, कानुन नै बन्यो नेपालमा।
हजुर।
त्यो बेलामा विभिन्न डोनरहरूसँग गएर कुरा गर्दाखेरि उनीहरूले भन्थे नेपाली नेगोसिएटरहरू भुटनिज नेगोसिएटरहरूको जतिको पनि अकम्यानसिप हामीले देखेनौँ। नेपालमा त्यस्तो मान्छे नभएको होइन, भयङ्कर भयङ्कर मान्छे छन् यहाँ, भयङ्कर बुझेका मान्छे छन्, तर लेभल अफ रिप्रेजेन्टेसन हिजो भर्खरै जबमा आयो, एक हप्ता दुई हप्ता भएको छैन,
नेगोसिएसन गर्ने कुर्सीमा पुगिसक्यो।
अब नेगोसिएसन गर्नलाई अब उसलाई पठाइदियो भने त के हुन्छ?
के
अथवा नेगोसिएसन गर्नलाई एउटा विषयवस्तुसँग सम्बन्धित नभएको अब डेभलपमेन्ट प्लानरलाई अथवा अर्बन प्लानरलाई लिगल काउन्सिलर बनाएर पठाइदिएर अनि नेगोसिएट गर भन्यो भने त्यसले के नेगोसिएट गर्ने, होइन?
हजुर, अफकोर्स expertise.
गाह्रो पर्छ नि। त्यही कारण हामी कहाँ right man at right place भन्ने पनि भएन।
हजुर,
यो सानोतिनो कुराहरूलाई चाँजो पाँचो मिलाउन नसकेको कारणले हामीले सफर गरिराखेका छौँ कि हामीले सर्भाइभ गर्न नसक्ने कुरै छैन।
एकदमै एकदमै
नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको मुलुकमा हामीले हेर्नु पर्यो। अब हामीले भन्नु कि अब भोलिको दिनमा वृद्ध भत्ताको लागि 70+ छ, पहिले 68 थियो, अब 4000 भन्दाखेरि यो वर्षमा हाम्रो कति खर्च हुन्छ? एउटा इन्डाउमेन्ट फन्ड क्रिएट गरेर त्यसको इन्ट्रेस्ट अर्निङबाट कति पुग्छ, नपुग्ने ग्याप्स कति छ, त्यो ग्यापलाई कसरी गर्ने, आजभन्दा 50 वर्षसम्म हुने ट्रेन्डको एनालिसिस गरेर हामीले यो हिसाब किताब मेन्टेन गर्न पर्ने हो।
हो,
अनइम्प्लोइमेन्टको लागि इम्प्लोइमेन्टको रेट बढाउनको लागि अहिले कति हामीलाई खर्च गर्नु छ, यो करप्सन पनि किन हुँदैन? मैले भने नि एउटा 5जना एभरेज फ्यामिली साइज भएको मान्छेलाई भनौँ कि एक महिनाको लागि घर चलाउनलाई 2200 क्यालोरी मात्रै लिनको लागि, इन्टेक लिनको लागि यदि झन्डै झन्डै 1 लाख रुपियाँ लाग्छ भने अब 10,000 15,000 20,000 रुपियाँ तलब पाएर त्यो मान्छेले कसरी
खर्च हुन्छ भने त्यो पनि एउटा मान्छेले कमाएर 5 जनाको परिवार पाल्नुपर्छ।
पाल्नुपर्छ भनेपछि अनि कसरी बाँच्न सक्छ?
हजुर हजुर, एकदम सर। अब एउटा कुरा चाहिँ अघि जेनजी आन्दोलनको पनि कुरा आयो होइन, यो जेनजी आन्दोलनको एउटा माग त अफकोर्स भ्रष्टाचार निर्मूल गर्ने नै होइन, त्यो एकाउन्टेबिलिटी नै थियो सबैभन्दा महत्त्वपूर्ण कुरा।
हो।
र त्यो समयमा अब धेरै हामीले पनि देख्यौँ, धेरै मिडियाहरूमा पनि देख्यौँ, रिपोर्ट पनि भइरहेछ, पछि अब त्यसलाई पुष्टि पनि गर्ला होइन, अब पछि इन्भेस्टिगेसन हुँदै जाँदाखेरि जुन पैसाहरू चाहिँ जलेर नष्ट भयो। साथै यहाँले अघि भनिसक्नुभयो, अघिदेखि भनिसक्नु भएको छ, भ्रष्टाचार, यति धेरै भ्रष्टाचार छ होइन देशमा भनिसकेपछि कालो धन कति छ कति छ। अब त्यो धनहरू रिकभरी गर्नका लागि गभर्मेन्टले रिकभरी गर्नका निमित्त चाहिँ त्यसलाई यो 500 र 1000को नोट ब्यान गर्नुपर्छ भन्ने एक प्रकारको डिमान्ड पनि आइरहेको अवस्था छ। र अब यो गर्नका लागि यसको कस्तो हुन्छ, यसको प्रोसेस, प्लस अहिलेको हाम्रो लले, अहिलेको हाम्रो नीति कानुनले चाहिँ यो कुरालाई सपोर्ट गर्छ कि गर्दैन, के छ एउटा एकदमै यहाँ अर्थविदको दृष्टिकोणबाट यो कुरा सुनौँ न। हजुर
एउटा कुरा के छ भने सबभन्दा पहिले यो डिमोनिटाइजेसन भन्छौँ नि, विमुद्रीकरण कि के भन्छ नेपालीमा, यसलाई किन जस्तो 500 र 1000को नोट राख्नु पनि सजिलो हुने, अनि भ्रष्टाचारीहरूले पनि एक एक रुपियाँको नोट अथवा 20 रुपियाँको 50 रुपियाँको नोट राख्नुभन्दा 500 र 1000 अझ भएदेखि त हजारै हजार राखेर स्पेस पनि कम हुन्छ होइन।
हजुर, हजारै हजारको अझ सुटकेसै सुटकेस। हजुर,
अब यो डिमोनिटाइज गर्नलाई कानुनले रोक्ने भन्ने कुरा छैन।
छैन, ओके।
धेरै मुलुकले गरी पनि रहेछन्, भारतले पनि गर्यो 2016 अगस्त महिनामा गरेको हो होइन, हामीले देखिरहेछौँ।
हजुर, भर्खरै गरे, हामीले देखि नै राखेका छौँ त्यो कुरा, विटनेस गऱ्यौँ
अब के का लागि गर्ने भन्ने कुरा एउटा आयो, एउटा ब्ल्याक मनीको कुरा आयो, त्यसलाई व्हाइट मनी बनाउँछन् धेरैले, ठुल्ठुलो अमाउन्ट डिनोमिनेसनको भयो भने राख्न पनि सजिलो हुन्छ भनेर गर्ने हो।
गभर्मेन्ट फन्ड बनाउनलाई। हजुर हजुर हजुर
अर्को काउन्टरफिट करेन्सी पनि भन्छन्, यो हाम्रो नक्कली करेन्सी पनि त्यसबाट बनाउनु सजिलो छ भन्दाखेरि त्यो काउन्टरफिट पनि हुन्छ भन्ने कुरा आउँछ।
हो, अफकोर्स,
अर्को चाहिँ नि अब ब्ल्याक मनी कुरा भयो, भ्रष्टाचारको कुराहरू त भइ नै गयो। यो विविध कारणले गर्दाखेरि मान्छेले यो कुरामा सोचाइ राख्नु स्वाभाविक हो।
हजुर,
तर यो हाम्रो नेपालमा अहिले डिमोनिटाइज गर्नुपर्छ भन्ने कुरालाई बढी प्रचार प्रसार गर्नु पनि एउटा खतरा देख्छु म। किनभने जति बढी हल्ला हुन्छ र अब हुन लाग्यो भन्ने भएपछि मान्छेले त्यसको व्यवस्थापन पहिले नै गरिसकेका हुन्छन्।
गरिसक्छ,
भारतमा के देखियो भन्दाखेरि डिमोनिटाइज गरिदियो अल अफ सडन। अब हामी त एउटा ग्रुप थियो हाम्रो, बाहिर विदेशबाट हामी फर्केका थियौँ, दिल्लीमा लाइन गरेर दिल्लीमा 2 दिन बस्नुपर्ने थियो। जुन दिन हामी लाइन गऱ्यौँ त्यही दिन डिमोनिटाइज भएको दिन पऱ्यो। अब त्यहाँ अन्यलको वातावरण सिर्जना भइराखेको थियो। अब पछि त त्यहाँ बस्दा बस्दै के देखियो भन्दाखेरि अब डिमोनिटाइज गरेर नोट जुन फरक फरक डिनोमिनेसनको नोट गर्छ त्यसको साइज पनि फरक हुन्छ, एटिएम मसिनले काम पनि गरेन होइन।
ब्यान्ड गर्यो, हजुर, गरेन
अनि जस्तो 500 रुपियाँको नोट टोटल नोट मार्केटमा कति गएको छ त राष्ट्र ब्याङ्कले त्यो हेर्नु पर्यो, 1000को कति गएको छ त्यो हेर्नु पर्यो होइन।
पर्यो। त्यो त पहिल्यै डेटा त आफूसँग हुनु पर्यो, पहिल्यै राष्ट्र ब्याङ्कसँग।
पहिले गर्नु वान। अब सबभन्दा ठुलो समस्या इन्डियनले के भोग्यो त भन्दाखेरि चाहेको बेलामा उनीहरूसँग त्यो करेन्सी नै भएन।
फ्लो भएन।
डिमोनिटाइज भएपछि नयाँ करेन्सी जुन डिनोमिनेसन आयो नि त्यो करेन्सी नै पुगेन, छापेर ल्याउनै भ्याएन उनीहरूले।
हो,
अब हाम्रो त झन् कति दिन लाग्छ, एउटा वर्षको दसैँ महिनामा पैसा नभएर, त्यो बेला म नेपाल राष्ट्र ब्याङ्कको बोर्डमा थिएँ म आफै, मलाई थाहा छ। 2-4 दिन कस्तो भयो भने नेपाली चेक काटेर दिँदाखेरि ब्याङ्कले, कुनै कुनै ब्याङ्कले इन्डियन करेन्सी पनि यो डिपोजिटरलाई दिएर पठाउनु पर्ने बेइज्जती हुने अवस्था पनि आयो। हेर्नुहोस्, त्यसो भएको थियो। भन्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि प्रि प्लानिङ राम्रोसँग पहिले गर्नुपर्ने हुन्छ। प्लानिङ राम्रोसँग नगऱ्यो भने अब हाम्रो त फेरि इन्फर्मल इकोनोमी मा यति हाम्रो आधारित छ। भारतबाट बिचराहरूले गरे, कमाइ गरे, लिमिटेसन छ फिजिकल्ली ल्याउनको लागि। अब त्यो लिमिटेसन भएको हुनाले कमाइ गरेको सबै पैसा ल्याउनु पनि सकेनन्। केही दिन ढिलो हुने बित्तिकै तिनीहरूको त्यो पैसा कामै लागेन। अब गभर्मेन्ट टु गभर्मेन्ट एनआरबी र नेपाल राष्ट्र ब्याङ्क र आरबिआईको बिचमा त कस्तो राम्रो सम्बन्ध छ भनौँ न। त्यो हुँदाहुँदै पनि हाम्रो नेपाल राष्ट्र ब्याङ्कको अरबौँ रुपियाँ चाहिँ नि इन्डियन ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले अथोराइज नगरेको हुनाले हाम्रो त्यो पैसा कामै नलाग्ने भयो,
खोटा पैसा भयो,
खोटो पैसाको रूपमा इन्डियामा रह्यो। भन्दाखेरि हामीले पनि एउटा के विचार गर्नुपर्छ भने हामी कहाँ इन्डियामा सम्बन्ध अब अहिले त त्यो उनीहरूलाई बानी पर्दा पर्दा भेजिटेबल भेन्डरहरूले पनि, तरकारी बेच्नेहरूले पनि सानो राखेको छ, हाम्रो क्युआर कोडबाट उनीहरूले पैसा लिन्छन्, सजिलो छ, त्यहाँ कुनै प्रब्लमै छैन।
पेटाइ।
अब हाम्रो नेपालमा हाम्रो डिजिटलाइजेसन गर्नको लागि हाम्रो इन्फ्रास्ट्रक्चर अहिले बनाउन हाम्रो बाँकी नै छ। हामीसँग कति कुल सम्पत्ति छ, कति डिमोनिटाइज गरिसकेपछि हामीसँग सम्भावित माग कति हुन्छ, त्यो मागको पनि हामीले आकलन गर्नु पर्यो।
त्यो डेटा त हुन्छ नि होइन त राष्ट्र ब्याङ्कसँग? जस्तो हामीले किन भन्दाखेरि कति पैसा मार्केटमा गयो भन्ने कुरा त थाहा छ नि त राष्ट्र ब्याङ्कबाट त।
डेटा हुन्छ, डेटा त तुरुन्तै निकाल्ला, तर इन्फ्रास्ट्रक्चर तुरुन्त बन्न सक्दैन।
बन्दैन, अफकोर्स,
अनिखेर जुन इन्फर्मल इकोनोमी र क्यास बेस्ड इकोनोमी जुन नेपालमा अहिले चलिरहेको छ, राष्ट्र ब्याङ्कको पोलिसीले ओभरनाइट त चेन्ज हुन सक्दैन त्यो।
हो, त्यसलाई असर पार्छ।
भन्दाखेरि अहिले हतारेर गरिहाल्दाखेरि पनि एउटा झोकको लागि हामीले गरिदियौँ, भोलि 10वटा समस्या हामीले ह्यान्डल गर्न सकेनौँ भने भोलि अर्को समस्या हुन्छ। त्यस कारण यसलाई
पहिला त्यो ब्याकग्राउन्डमा हुने समस्या चाहिँ पहिला त्यसलाई सम्झेर चाहिँ अनि त्यो अनुसार प्लानिङ गर्यो भने चाहिँ सम्भव छ।
हो, मेरो त जेनजीहरूलाई मेरो अनुरोध के भने यो मण्डलामा गएर तुरुन्तै डिमोनिटाइज गर, होइन भने तैँले राजीनामा गर भन्नुभन्दा पनि त्यो डिमोनिटाइजेसनको कुरा चाहिँ नि आफ्नो सम्बन्धित कोर ग्रुपले गभर्मेन्टको पनि कोर ग्रुप र कन्फिडेन्सियल ग्रुपसँग गर्ने हो र त्यसको लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने हो।
हजुर,
क्यास बेस्ड इकोनोमी भइराखेलाई डिजिटलाइजेसन गर्नको लागि डिमोनेटाइज गरिसकेपछि के के कुराको आवश्यकता पर्छ भन्ने कुराको अहिले नै प्लानिङ गर्न सुरु गरिहाल्ने, पूर्व तयारी गरेर गर्दाखेरि नहुने त कुरा पनि छैन नि।
हो, डिजिटाइज एकदम पूर्व तयारी। एकदमै। हजुर सर, अब एकदमै हामी अन्तिम चरणमा आइसकेका छौँ। अब हामीलाई एकदमै भ्रष्टाचार मुक्त देश चाहिएको छ, समृद्ध नेपाल चाहिएको छ, होइन? यहाँ अर्थविद हुनुहुन्छ, सबैभन्दा समृद्ध बनाउनका लागि अर्थ र शान्ति एकदमै सबै महत्त्वपूर्ण, होइन? न्याय। अब कहाँबाट कस्तो पहल गर्यो भने यो सम्भव होला?
अब अहिले त पहल भनेकै घरिघरि हाम्रो यो यङ जेनेरेसनको कुरा आउँछ। यङ जेनेरेसनले पनि के गर्नुपर्छ भने हामी त सबैजना हामी लिडर हो, हाम्रो लिडर छैन भनेर भन्नु भएन।
हजुर।
कमसेकम 7वटा ग्रुप बनाउनु पर्यो भनौँ न। एउटा कुरो मैले हाइपोथेटिकल इक्जाम्पल दिएको, 7वटा प्रदेशलाई रिप्रेजेन्ट गर्ने 7वटा ग्रुप, एउटा ग्रुपमा लिडरसिप लिन सक्ने क्वालिटी भएका 5-7 जना होलान्, 7 5 3500 जना होलान्, त्यो 35 मान्छे 35 जना होलान् भन्दाखेरि त्यो 5वटा ग्रुपको एउटा अलायन्स हुनु पर्यो, एउटा अलायन्स हुनु पर्यो।
हजुर। हजुर। हो।
त्यो अलायन्सले की लिडर्सहरू छान्न पर्यो, की लिडर्सहरू छान्न पर्यो।
हजुर।
भनेपछि उनीहरूले जुन जुन कुराहरू अहिले माग गरेका छन् नि, यिनीहरूको हातमा भोलि शासन आयो भने यिनीहरूले के गर्ने त भन्दाखेरि ट्रान्सपेरेन्सीको लागि के के कदम उचाल्ने हो,
हजुर।
अकाउन्टेबिलिटीको लागि के के गर्नुपर्ने हो, प्रशासनलाई मोर इफेक्टिभ गर्नको लागि हामीले इफेक्टिभनेस बढाउनलाई के के गर्ने हो, होइन, प्राइभेट सेक्टरसँग कुन कुन कुरामा कसरी कोलाबरेट गर्ने, पब्लिक प्राइभेट पार्टनरसिप चाहिँ हाम्रो स्लोगनको नाराको रूपमा मात्रै छ।
के गर्ने? हजुर, एक्सपर्ट्सहरूको राय चाहियो है।
इन रियल सेन्स हामीले एउटा चाहिँ नि यो नेपाललाई चिनाउने खालको पब्लिक प्राइभेट पार्टनरसिपबाट भएको उद्योग यो हो, इम्प्लोइमेन्ट यति जेनेरेट गर्यो, इन्कम यति भयो, गभर्मेन्टलाई यति पैसा तिर्यो भन्ने एउटा इक्जाम्पल देखाउने खालको पिपिपी चाहियो।
हजुर।
अब अहिलेको बेलामा 70% भन्दा बढी प्राइभेट सेक्टरको लगानी भइरहेको मुलुकमा प्राइभेट सेक्टरलाई हतोत्साहित गर्नु भएन, उनीहरूलाई पनि ट्रस्टमा लिनु पर्यो।
हुँदैन। अफकोर्स।
भन्दाखेरि यो कुराहरू जेनजीले एउटा चाहिँ किन आफै पनि प्रशिक्षित हुनु पर्यो। इलेक्ट्रोल भोट माग्न जाँदाखेरि उनीहरूलाई चाहिने क्यारेक्टरिस्टिक्स के को, उनीहरूको क्यापेबिलिटी कसरी बढाउन सकिन्छ, कम्युनिकेसन जनतासँग उनीहरूले कसरी गर्ने भन्ने कुरामा स्वयं लिडरहरूले पनि ओरिएन्टेसन र ट्रेनिङ लिनु पर्यो।
हजुर।
यहाँ हाम्रो नेपालको कल्चर त कस्तो छ भने मैले 40 वर्ष पढाएँ, मैले पढाएको विद्यार्थीहरू पनि रिटायर भइसके, अब मैले के को सिक्नु, म ट्रेनिङमा ओरिएन्टेसनमा किन जाने भन्ने मेरो भावना हुन्छ। यो गर्नु भएन।
एकदम। हजुर।
त्यसकारण अबको हामीले देख्ने सपना भनेको यही स्ट्याटस कोबाट मुलुक बन्दैन। अर्थतन्त्रसँग सम्बन्धित, वित्तीय संस्थासँग सम्बन्धित हामीसँग हजारौँ लाखौँ पोलिसीहरू, एक्टहरू छन्। यसलाई कार्यान्वयनमा ल्याउनको लागि जुन नयाँ जेनेरेसनको अब उदय भएको छ, अब उनीहरूले के गर्ने त, उनीहरू कसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा प्रोफेसनल डिस्कोर्स तपाईँले गराइदिनु पर्यो।
हजुर। प्लानिङ गर्नु पर्यो। हजुर।
त्यो प्रोफेसनल डिस्कोर्स गराएपछि जेनजीको प्रतिनिधि पनि होस्, एउटा विद्युत वर्गहरू पनि हुन्, अर्थतन्त्रलाई हेर्ने हो कि कानुनी उपचारको लागि कुरा गर्ने हो कि प्राइभेट सेक्टरहरूलाई र इन्टरनेसनल इन्भेस्टरको लागि इन्करेजमेन्ट हुनको लागि वातावरण कसरी क्रिएट गर्ने सम्बन्धमा होस् कि विविध सम्बन्धलाई थ्रु the younger generation त्यहाँदेखि कसरी मुलुकमा लग्न सकिन्छ र अहिले पेन्डिङ भइरहेको तर राम्रो उत्पादनशील हुन नसकेको ठाउँलाई कसरी रिहेबिलिटेट गर्ने भन्ने कुरा गर्न पऱ्यो।
हो। हजुर। हजुर।
अब कुरा गर्ने भने त कति छ कति छ जस्तो।
हजुर, हस्। एकदमै यहाँको अमूल्य समय र अमूल्य विचारका लागि यहाँलाई धन्यवाद।
यहाँ यो टेलिभिजनलाई पनि धन्यवाद। अब यो कानुनी पहल त तपाईँहरूले जुन सुरु गर्नुभएको छ, अब हामी अर्थशास्त्रीले लिएर आएर कानुनी पहलमा पनि घुसाइदिनु भयो, यो पनि नयाँ चिज तपाईँले गर्नुभयो, त्यसको लागि शुभकामना छ तपाईँलाई।
हजुर। हजुर। हजुर, thank you. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले नेपालको अर्थतन्त्र, अर्थनीति र कार्यान्वयनको अवस्थाको सम्बन्धमा कुराकानी गरेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलज्यू। अर्को साथ अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हामीलाई फेसबुक मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।